नमस्कार, welcome back to my channel. तपाईहरुलाई फेरि पनि मेरो यो 11औं किबोर्डको 11औं लेसनमा स्वागत छ। योभन्दा अघिल्लो लेसन 10औं लेसनमा तपाईहरुलाई ए को सरगम सिकाएँ। 11औं लेसनमा तपाईहरुलाई बी को सरगम सिकाउँदैछु है। बी को सरगम एकचोटि सर तपाईहरुले यो ड्राफ्टमा हेर्नु होला, सर एकचोटि हेर्नु हैन। यो राइट ह्यान्डको नोटमा कुन कुन औँला हाल्ने, लेफ्ट ह्यान्डको नोटमा कुन कुन औँला हाल्ने भनेर म यो तपाईलाई यो ड्राफ्टमा देखाएको छु। सर टिप्नु होला है। यो सरगमहरू तपाईलाई म सिकाउँदैछु है, बी को सरगम। अब मैले अघिल्लो लेसनहरूमा नि भनिरहेको छु, whole tone whole tone half tone, whole tone whole tone whole tone half tone है, यसरी युज गर्नु होला है त। तपाईहरुलाई अब बी को सरगम भने यो एउटा औँलाले मात्रै देखाएँ तपाईँलाई है। अब तपाईँको बीबाट सुरु गर्नु पर्यो। सा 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 रे ग म प ध नि सा, बी को बीमा गएर टुङ्गियो है। फेरि सुन्नु है त, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा है। अब बजाउँदा त अब यो तपाईँलाई देखाउनलाई मात्रै एउटा औँलाले हो मैले देखाएको, बजाउँदा त सा रे ग म प ध नि सा यसरी बजाउने हो है। जस मैले तपाईँलाई अघि ड्राफ्ट देखाएँ, त्यो ड्राफ्टमा कुन कुन नोटमा कुन कुन औँला कति नम्बरको औँला छ त्यो याद गर्नुहोस्, सक्नुहुन्छ तपाईँहरूले है। लेफ्टको पनि त्यही, लेफ्टमा पनि बीको सा रे ग म प प ध नि सा है। अब फर्केर जाँदा सा नि ध प म ग रे सा है। अब मैले एउटा औँलाले देखाएँ, सा रे ग म प ध नि सा, बीबाट सुरु गरेर बीमै गएर टुङ्गियो है। अब यो कुन्टा राइट ह्यान्ड र लेफ्ट ह्यान्डले प्र्याक्टिस गरेपछि अब कुन कुन नोटमा कुन कुन औँला छ भनेपछि अनि फेरि तपाईँको यो दुईटा हातले एकैचोटि बजाउने कोसिस गर्नुहोस् है। दुईटा हातले कोसिस गर्दाखेरि तपाईँको बीमा यसरी राख्नु पर्यो, बीमा 5 नम्बर राख्नु पर्यो लेफ्ट ह्यान्डको, अनि राइट ह्यान्डको 1 नम्बरमा यसरी राख्नु पर्यो। सा रे रे ग म प ध नि सा, दुईटा हातले यसरी सबै नोटमा है। फेरि यो मैले यो नोटमा मात्रै देखाएको भने यो नोटमा मात्रै होइन, सबै नोटमा पहिला एक कुन्टा हातले प्र्याक्टिस गर्ने, त्यसपछि कण्ठ भएपछि त्यसपछि फेरि दुईटा हातले सँगसँगै बजाउने है। मैले योभन्दा अगाडि लेसनमा भनिरहेको छु, यो कुराहरू ध्यान दिनुहोस्। यही हो अब 12औं लेसनमा तपाईहरुलाई अब बीबाट अब जुन व्हाइट नोटको चाहिँ सिद्धिन्छ है। तपाईको जुन अहिले यो बी को सरगम मैले सिकाएँ, व्हाइट नोटको 7वटा नोटको सरगम सिद्धिन्छ यो 11औं लेसनमा। 11औं लेसनमा तपाईको यो बी को जुन बी को सरगम सिकाएँ, व्हाइट नोटको सबै सिद्धियो 7वटा है। 7वटा नोटको 1 2 3 4 5 6 7, 7वटा नोटको यो 11 नोटबाट सिद्धियो। अब 12औं लेसनबाट तपाईको जुन यो ब्ल्याक नोटको सिक्ने पाँचवटा नोटको है। ल तपाईहरुलाई 12औं लेसनमा अब यो ब्ल्याक नोटको सिकाउँछु। व्हाइट नोटको यो आजको 11औं लेसनबाट सिद्धिन्छ। 12औं लेसन पछि 12औं लेसनबाट तपाईहरुलाई ब्ल्याक नोट 5वटा ब्ल्याक नोटको सरगम सिकाउँछु भन्दै मेरो यो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, ताकि तपाईहरुलाई नोटिफिकेसन आउनेछ, नयाँ नयाँ भिडियोहरू देखिनेछ भन्दै यहाँहरूसँग बिदा चाहन्छु। हस् त।